जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ अस्ती। आजको यो ज्योतिष कार्यक्रम कुम्भ राशिका व्यक्तिहरूका लागि विशेष रहनेछ। कुम्भ राशिका जातकहरूका लागि देवताहरूका गुरु देवगुरु बृहस्पति राशि परिवर्तन गर्दैछन्, अर्थात् महापरिवर्तन गर्न गइरहेका छन्। यो परिवर्तन कहिले हुन्छ? 15 मे 2025 मा यो परिवर्तन हुन गइरहेको छ। कुम्भ राशिका व्यक्तिहरूका लागि यो परिवर्तन कस्तो हुनेछ त? म यो तपाईलाई विस्तृत रूपमा बुझाउन गइरहेको छु। गुरु तपाईको राशिबाट कुन भावमा आउनेछन्, उनको दृष्टि कहाँ पर्नेछ र तपाईको जीवनमा कस्तो फल प्राप्त हुन सक्छ, यो परिवर्तनलाई महापरिवर्तन किन भनिएको छ? किनभने गुरुले पुरै एक वर्षपछि राशि परिवर्तन गर्छन्। हो, तपाईले ठिक सुन्नुभयो, पुरै एक वर्षपछि गुरु राशि परिवर्तन गर्छन्। तपाईको पञ्चम भावमा गुरु आएका छन्। पुरै 12 वर्षपछि तपाईको मनमा प्रश्न हुन सक्छ, 12 वर्षपछि किन त? किनभने गुरु एक वर्षमा एक राशिमा रहन्छन् र त्यसपछि परिवर्तन हुन्छन्। 12 राशिहरू छन्, त्यसैले 12 वर्षपछि तपाईको पञ्चम भावमा गुरुको गोचर भएको छ। अब गुरुले तपाईलाई कस्तो फल दिन्छन् यो म तपाईलाई विस्तृत रूपमा बताउने छु। यो कार्यक्रम जन्म राशि र चन्द्र राशिमा आधारित छ। यदि तपाई आफ्नो जन्म कुण्डलीमा विश्लेषण गर्न चाहनुहुन्छ भने सम्पर्क नम्बर च्यानल र भिडियोको विवरणमा उपलब्ध छ। अब कुम्भ राशिका लागि गुरुको परिवर्तन कस्तो छ त? ध्यानपूर्वक बुझ्नुहोस्। तपाईको राशि 11औं नम्बरको हो। गुरु तपाईको पञ्चम भावमा आएका छन्। पहिले उनी चौथौं भावमा थिए, तर 15 मेमा पञ्चम भावमा आउनेछन् र पुरै एक वर्ष त्यहाँ रहनेछन्। गुरुको दृष्टि कहाँ पर्छ त? गुरुले तपाईको भाग्य स्थान, नवौं भाव, लाभ स्थान, 11औं भाव र पहिलो भावलाई हेर्नेछन्। यो एकदमै धेरै राम्रो छ, किनभने गुरुले तपाईको भाग्य, लाभ र तपाईको व्यक्तित्वलाई पनि हेर्दैछन्। जब 15 मेमा गुरु तपाईको पञ्चम भावमा आउँछन्, पञ्चम भाव शिक्षा र अध्ययनको भाव हो। विद्यार्थीहरूका लागि यो समय धेरै नै राम्रो हुनेछ। तपाईको पढाइमा सकारात्मक परिवर्तन देखिनेछन्। यदि तपाई कुनै प्रवेश वा पढाइ सम्बन्धी योजना बनाउँदै हुनुहुन्छ भने यो गुरुको पञ्चम भावमा आगमन तपाईका लागि एकदमै धेरै राम्रो रहनेछ। किनभने पहिलो गुरु शुभ ग्रह हुन्, किनभने पहिलो त गुरु शुभ ग्रह हुन्, दोस्रो ज्योतिष शास्त्रमा गुरुलाई ज्ञान र बुद्धिको कारक मानिन्छ। तपाईको धैर्यता, स्थिरता र केन्द्रित भएर पढ्ने क्षमता बढ्नेछ। त्यसैले पढाइको हिसाबले यो परिवर्तन धेरै नै राम्रो रहनेछ। पञ्चम भाव सन्तानको पनि भाव हो। गुरु सन्तानका कारक हुन्। जब सन्तानका कारक गुरु सन्तानको भावमा आउँछन्, यो कुम्भ राशिका व्यक्तिहरूका लागि सन्तानसँग सम्बन्धित कुराहरूमा धेरै नै राम्रो रहनेछ। परिवार नियोजनको योजना बनाउने यो समय 15 मे 2025 देखि मे 2026 सम्म धेरै राम्रो छ। गुरु तपाईको राशिबाट दोस्रो भाव अर्थात् धन र 11औं भाव लाभका स्वामी पनि हुन्। उनको दृष्टि लाभ स्थानमा परिरहेको छ। कुम्भ राशिका व्यक्तिहरू, यो गुरुको परिवर्तन लामो समयका लागि तपाईहरूका लागि धेरै राम्रो छ। किन राम्रो छ त? किनभने ग्रहले राम्रो स्थानमा बसेर राम्रो स्थानमा दृष्टि दिइरहेका छन्। गुरु त्रिकोण पहिलो, पाँचौं र नौौं भावमा छन् र उनको दृष्टि पनि त्रिकोणमा परिरहेको छ। 12 राशिहरूमध्ये कुम्भ राशिका लागि यो गुरुको महापरिवर्तन सबैभन्दा शुभ छ। तपाईको मनमा जुन विचार, इच्छा वा योजना छन् ती सबै यो एक वर्षमा गर्नुहोस्। यो समय ग्रह गोचरले तपाईलाई पूर्ण समर्थन गरिरहेको छ। यदि तपाईको कुण्डलीमा ग्रहहरूले 50% मात्र पनि समर्थन गरे भने तपाईको आफ्नो करियरमा धेरै कुरा हासिल गर्न सक्नुहुन्छ। नवौं भाव धर्म, आध्यात्मिकता, पिता र उच्च शिक्षासँग सम्बन्धित छ। पञ्चम भावमा गुरु भएकोले विद्यार्थीहरूका लागि यो समय उच्च शिक्षाको लागि पनि राम्रो छ। यो परिवर्तन तपाईका लागि समग्रमा धेरै नै राम्रो छ। 15 मे 2025 पछि सेप्टेम्बर र अक्टोबरसम्ममा तपाईलाई जागिर वा करियरमा राम्रो अवसरहरू प्राप्त हुन सक्छ। गुरुले पहिलो भावलाई हेर्दैछन्, त्यसैले तपाईको ज्ञान र आत्मविश्वास बढ्नेछ। यदि तपाई नयाँ कोचिङ कक्षा वा कुनै नयाँ सुरुवात गर्न चाहनुहुन्छ भने यो समय एकदमै उपयुक्त छ। यो समयमा तपाईको भाग्य बलियो छ। नयाँ काम, नयाँ सोच र नयाँ उचाइमा पुग्ने प्रयास गर्नुहोस्। गुरुले तपाईको समर्थन अवश्य गर्नेछन्। कुम्भ राशिका जातकहरूलाई शनिको साढे सातीको तेस्रो चरण चलिरहेको छ। शनिको बीज मन्त्र ओम प्राम प्रेम प्रोम सह शनैश्वराय नमः 108 पल्टक नियमित जप गर्नुहोस्। हनुमान चालिसाको दैनिक पाठ गर्नुहोस्। उदाउँदो सूर्यलाई जल चढाउनुहोस्। बिहान ओम नमः शिवायको जप गर्नुहोस्। शनिको साढे सातीले सबैलाई खराब फल दिँदैन। यो तपाईको कुण्डलीमा शनिको स्थिति अनुसार निर्भर गर्दछ। यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हामीसँग जोडिराख्नुहोस् भन्दै आजलाई आज्ञा माग्दछु। जय श्री राधे।